जब कन्टेन्ट दमदार हुन्छ नि, त्यति बेला कुनै पनि बहाना त्यहाँ चल्दैन। फिल्मलाई आँखा लाग्यो भन्ने, फिल्मलाई सकाउने खेल भयो भन्ने, साइबर सेनाको खेलहरू भयो भन्ने, यस्ता विभिन्न बहानाहरूले पनि केही काम गर्दैन। जब कन्टेन्ट दमदार हुन्छ त्यति बेला फिल्म आफै चल्छ। दर्शक नै भगवान, जति बेला दर्शकले चलचित्रलाई साथ दिन्छन् नि, त्यसपछि अरू कसैले साथ दिनु पर्दैन, छप्पड फारेर फिल्मले कमाउँछ भन्ने कुरा यति बेला देखिएको छ। न ठुलो सुपरस्टार चाहिँदो रहेछ, न बिग बजेट चाहिँदो रहेछ, एकदमै डेन्जर लगानी गर्न पर्ने रहेछ, न चाहिँ ठुलो प्रचार प्रसार एकदमै भयङ्कर चाहिँदो रहेछ, न कसैले सकाउने खेल गरेर नै के हुँदो रहेछ। जब कन्टेन्ट दमदार हुन्छ, जब फिल्म पावरफुल हुन्छ, प्रेजेन्टेसन पावरफुल हुन्छ, कलाकारहरूको अभिनयले जीवन्तता प्रदान गर्दछ, जब फिल्मले दर्शकलाई यसरी तान्छ जसरी चुम्बकले फलामलाई तान्छ, त्यति बेला चलचित्रलाई सफल बन्नको लागि कसैले पनि रोक्न सक्दैन। हरेक चलचित्र निर्माताहरू यही कुरामा फोकस गर्नुपर्छ कि कसरी हुन्छ फिल्मलाई दमदार बनाउन सकियोस् र फिल्म सफल भएन भने रुवाबासी गरेर काम छैन भन्ने कुरा पनि यति बेला देखिएको छ। यस, म कुरा गर्दैछु चलचित्र गौँथलीको। गौँथली चलचित्रले आजको दिनमा 24 दिनलाई पुरा गर्दैछ। 24 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र कमला मिस र यता हलीले आजको दिनमा तेस्रो दिनलाई पुरा गर्दैछन्। तेस्रो दिनलाई पुरा गर्दा गर्दै आज आइतबारको दिनमा कति कलेक्सन गरे, टोटल कलेक्सन कति भयो, हरे बिजोको अवस्था छ अथवा होइन, बवाल बब्लु बवन्डर छ, के छ स्थिति, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गौँथली एउटा सफल मुभी बनेको छ, सबैलाई थाहा छ। चलचित्र धेरै फिल्मको रेकर्डहरू ब्रेक गरेर अगाडि बढेको छ। चलचित्रले यति ठुल्ठुला फिल्महरूको रेकर्ड ब्रेक गरेको छ कि जसलाई ब्रेक गर्नु भनेको निकै हैया हैया हत्तु हत्तु हम्मे हम्मे कुरा थियो। यस, चलचित्रले फाइनल्ली हिजोको दिनमा दीपक राजगिरीको फिल्म छक्का पन्जा 5 को पनि रेकर्ड ब्रेक गरिसकेको छ। अब पल्साको फिल्म आबाट आमाको रेकर्ड ब्रेक गर्यो, अनमोल केसीको जेरी अन टपको रेकर्ड ब्रेक गर्यो, परान फिल्मको रेकर्ड ब्रेक गर्यो, दयाङ राईका फिल्महरूको पनि धेरै रेकर्ड ब्रेक भइसके। अब भारागाउँको रेकर्ड ब्रेक गर्नको लागि रफ्तारमा दौडिरहेको छ। यस, चलचित्रले हरेक फिल्मको रेकर्ड ब्रेक गर्ने सङ्केत देखिएको छ, एउटा फिल्म बाहेक पूर्ण बहादुरको सारङ्गी। यस, पूर्ण बहादुरको सारङ्गी पछिको दोस्रो सबैभन्दा बढी कमाउने, नेपाली चलचित्रको इतिहासकै सबैभन्दा बढी कमाउने मुभी बन्दैछ चलचित्र गौँथली। कथावस्तु के थियो र? एउटा महिलाको सङ्घर्ष, एउटा नारीको सङ्घर्षको कथा होइन त, एउटा एजुकेसनको महत्त्वको कथा होइन त। यस्तो कन्टेन्ट चल्छ भनेर कसले सोचेका थिए होलान्, तर पनि जब दमदार प्रस्तुतिका साथ फिल्म बन्छ नि, एक्सेप्सनल मुभी जब बन्छ नि, मास्टरपिस मुभी जब बन्छ नि, त्यो फिल्म जस्तो सुकै कथावस्तु लिएर आए पनि समाजको यदि यथार्थ कथावस्तु लिएर आएको छ र टची मुभी छ, साँच्चै नै दर्शकको हृदयको गहिराईसम्म त्यसले छुन सक्छ र यसले आँखाबाट बलुन्धरा आँसु निकालिदिन सक्छ भने पक्कै पनि चलचित्र चल्छ भन्ने देखिएको छ। हुन त कतिपयले फेरि नेपालमा अर्ग्यानिक फिल्म मात्रै चल्ने, रुवाउने फिल्म मात्रै चल्ने, एक्सन फिल्महरू अब नेपालमा पुरुषहरू नै छैनन्, सबै विदेशमा गइसकेका छन्, नेपालमा चाहिँ यस्तै फिल्म मात्रै चल्छ, सिरियल टाइपको मुभी पनि भनेको देखिएको छ। तर पनि यसलाई के भन्न सकिन्छ भने वास्तवमा हाम्रो नेपाली फिल्मको आफ्नो एउटा आइडेन्टिटी बोकेको फिल्म भनेको अर्ग्यानिक मुभी नै हो। एक्सन फिल्महरू प्रायः जसो कपी टाइपकै हुन्छन्, अलि लोकल टाइपको नेपाली एक्सन मुभी कमै देख्न पाइएको छ है। साउथ इन्डियाको कपी, इन्डियन फिल्मको कपी, त्यस्तो टाइपको एक्सन भन्दा पनि लोकल एक्सन मुभी आओस् न बल्ल त्यसलाई पनि दर्शकले साथ सपोर्ट दिन्छन् भन्ने चाहिँ मेरो पनि विचार हो। अब कलेक्सनको विषयमा चर्चा गर्ने भने गौँथली चलचित्रले हिजोको दिनसम्ममा 18 करोडभन्दा माथि कलेक्सन गरेको हो, यो हामीलाई थाहा छ। अस्तिको दिनसम्ममा 17 करोडभन्दा माथि, हिजो एकै दिनमा 1 करोडभन्दा माथि कमाएको छ भने आज कति कमायो त? आजको दिनमा कति कमाइरहेको छ? यसरी भनौँ, एकचोटि सर एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त। ल हेर्नुहोस् है त, यो मैले लगभग बेलुकातिर लिएको भिडियो हो, 5 बजीतिर, 5:30 बजीतिर है। ल हेर्नुहोस्, काठमाडौँदेखि हेर्न सुरु गरौँ। मैले बिहानको आज लिन भ्याइनँ, बेलुकाको लिँदैछु। बेलुकातिर पनि ल हेर्नुहोस्, यति बेला त अरू फिल्मको सो नै छैन है, यो फिल्मको हेर्नुहोस् सो पनि कति धेरै छ, बुकिङ हेर्नुहोस्, आम्मामा हेर्नुहोस् त, यस्तो डेन्जर छ, यस्तो डेन्जर हैट हेर्नुहोस् त, ओ my God, रातै रातो छ हेर्नुहोस् त। बेलुका 5:30 बजीतिर लिँदा पनि यत्रो सो अझै छ र बुकिङ पनि त्यस्तै बब्लु छ। ल हेर्नुहोस् गुण सिनेमा, गुण, ल हेर्नुहोस् गुण सिनेमामा पनि एउटा सो छ, रातै छ। ल हेर्नुहोस् लाबिम, वेट लाबिम, वेट लाबिम मलमा डेन्जर छ, डेन्जर है। बिहानको सोहरू पनि हाउसफुल थियो, मैले बिहान देखाउन नभ्याए पनि बिहानको राम्रै थियो, एकदमै राम्रो थियो। आज विशेष गरी आइतबारको दिन भए पनि छुट्टी हुन्छ धेरै ठाउँमा। ल हेर्नुहोस् बुटोलमा हेर्नुहोस् पाइलो टेक्ने ठाउँ छैन, पाइलो बुकिङमै हाउसफुल छ। टिकट हलमा गएर काट्छु भन्ने त पाइन्न, लाइन बसेर मान्छेहरूले टिकट काटिरहेका छन्। पाइलो टेक्ने ठाउँ छैन, यस्तो अवस्था छ। नेपालगञ्जमा सुद्धा आगो बालिरहेको छ, स्पाइडरम्यानसँग पुरा खतरा भिडन्त गरिरहेको छ। ल हेर्नुहोस् नेपालगञ्जमा, आमामामा यहाँ पनि राम्रै छ है। ल हेर्नुहोस् स्पाइडरम्यान र अहिले गौँथलीको चाहिँ पुरै भिडन्त भइरहेको छ बवाल तरिकाले। ल हेर्नुहोस् आमामामा, ल हेर्नुहोस् अब नारायणघाटमा हेरौँ त सिजी मलमा, लौ रातो डेन्जर रातो रहेछ, लौ डेन्जर रातो रहेछ, डेन्जर, लौ हैट बब्लु खतरा रातो छ खतरा। बिर्तामोडमा हेरौँ, वान स्टप बिर्तामोड, ओइ खतरा रातो। दमौली चाहिँ खुलेको छैन, हेर्नुहोस् त आज आइतबार पनि शनिबार जस्तै भएको छ। मान्छे आज पनि 70-80 लाखदेखि 1 करोडसम्म त हान्छ यसमा, ढुक्क हो, कुनै पनि यसमा गुन्जाइस छैन। 2 दिन गरेर हिजो र आज गरेर 2 करोड पक्का हो है। ल हेर्नुहोस् यस्तो स्थिति छ। ल हेर्नुहोस् स्काई मल वीरगन्जमा, पोखरामा हेरौँ त, पोखरा ओइया पोखरामा पनि रातो रहेछ, हैट रातो, यस्तो अवस्था छ। आजको दिनमा पनि लगभग लगभग 70-80 लाखदेखि 1 करोडसम्म कमाइ गर्छ, यसमा ढुक्क हुँदा हुन्छ। र आजको दिन चाहिँ बक्स अफिस कलेक्सन यो चलचित्रको लगभग लगभग 19 करोडको आँकडा पुरा हुने देखिएको छ। 19 करोड, लाख होइन है, करोड बब्बाल भइरहेको छ। यसको अब लगभग लगभग life time box office collection 30 करोडको आँकडामा सम्म पुग्छ कि 25-30 करोडभन्दा माथि जान्छ कि भन्ने देखिएको छ। अब हेरौँ के हुन्छ। जो सङ्केत चाहिँ छ है, साउन महिनाभरि कपलकै खान्छ, भदौमा पनि पहिलो हप्ता आउने फिल्महरूलाई गाह्रो बनाउँछ यो फिल्मले। स्पाइडरम्यान जस्तो फिल्मसँग पुरा टक्कर दिएर खतरा व्यापार गरेर अगाडि बढिरहेको छ चलचित्र गौँथली। अब रेकर्ड धेरै ब्रेक भइसक्यो, अब लगभग लगभग 12 गाउँको रेकर्ड पनि अब भोलिसम्ममा चाहिँ ब्रेक हुन्छ भन्ने चाहिँ पक्का देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र हलि र यता चलचित्र कमला मिसको बारेमा। चलचित्र हलि र कमला मिस दुइटै एउटा फिल्म चाहिँ राम्रै हुन् भन्ने सुनिएको छ। हुन त मैले पर्सनली यो फिल्मलाई हेरेको छैन, यो दुइटै फिल्मलाई, तर पनि दुइटै फिल्मको कन्टेन्ट राम्रै छ भन्ने सुनिएको छ। कन्टेन्ट राम्रो हुँदा हुँदै पनि दुइटै चलचित्रलाई भने त्यति साथ सपोर्ट मिलेको देखिएको छैन दर्शकहरूबाट। यो दुःखको कुरा हो भनेर भन्न सकिन्छ। चलचित्र हलि र यता कमला दुइटैको हरिबिजोको अवस्था छ, के गर्ने, गाह्रो भइरहेको छ, या आत्तो आत्तो भइरहेको छ। चलचित्र हलिको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म करिब करिब 8-9 लाखदेखि 10 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ, 8देखि 10 लाख। र यता चलचित्र कमला मिसको त्यही हो, 2-3 लाख रुपियाँ भयो होला कलेक्सन। आज त दुइटै चलचित्रको गाह्रो अवस्था छ। यता हलिको केही विशेष छ कमला मिसभन्दा, 2-3 लाख रुपियाँ कमाउने स्थिति होला। अब कमला मिसको त लाखै कमाउन पनि गाह्रो हुने स्थिति देखिएको छ, गाह्रो भइरहेको छ, आइया आइया आत्तो आत्तो भइरहेको छ। चलचित्रलाई दर्शकहरूले साथ दिए चलचित्र सफल, नत्र भने असफल, के गर्ने, यस्तै हो, यस्तै रहेछ यहाँको चलन भन्नुबाहेक अरू उपाय छैन। अब सबै फिल्म सफल हुने कुरा पनि भएन होइन, सबै फिल्म दर्शकहरूले हेर्दा पनि हेर्दैनन्, केही फिल्महरू हुन्छन् सफल, प्राय फिल्महरू चाहिँ असफल हुन्छन्। यस्तै नै हो नेपाली चलचित्र क्षेत्रको बक्स अफिस कलेक्सनको आँकडा भनेको। के गर्ने, चलचित्र गौँथलीसँग भिड्न सकेको स्थिति छैन हलि र कमला मिसको। अब कहिले सिद्धिने हो हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो आज आइतबारको दिनमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान छु त पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को पनि फेरि भेटौँ। Have a good time, bye bye.